यतिखेर हामी पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 7 प्रवासमा छौँ र प्रवासमा पनि एकदमै प्रख्यात ठाउँ कमल पोखरी भन्ने स्थानमा छौँ। विगत धेरै लामो समयसम्म चाहिँ नाम मात्र कमल पोखरी थियो र यहाँनिर हामी कमलको बोट पनि देख्न नपाउने अवस्था थियो। जताततै जलकुम्बुले भरिएको थियो र अहिले चाहिँ कमल पोखरी साँच्चीकै कमल पोखरीमय बनिसकेको छ। र यो सम्बन्धमा छोटो मिठो कुराकानी गर्नका लागि तानसेन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रदीप खनालज्यू यतिखेर हामीसँग हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
सन्चै राम्रै हुनुहुन्छ?
ठिक छ हजुर।
कमल पोखरीलाई त साँच्चीकै कमल पोखरीमय बनाउनु भएछ। अहिले हामी देख्न सक्छौँ कमल धेरै फुलिसकेको अवस्थामा पनि छ। यो तपाईँहरूले यो पोखरी सफा गरिसकेपछि कमल पोखरी बिरुवाहरू ल्याएर थप्नु भयो कि यो आफै उम्रियो, के भयो सर?
धन्यवाद। यहाँ विगत 4 वर्ष अगाडिदेखि यो जलकुम्भले यसलाई ढाकेको अवस्था थियो र त्यो जलकुम्भले ढाकिसके पछाडि यसलाई बाहिर कमल आउन नसकेर र हरेक कुराहरूले फोहोरोले यसलाई चाहिँ कमल हराएको अवस्था थियो। तर अहिले आएर हामी यो 4 वर्ष, विगत 4 वर्ष, 3-4 वर्ष अगाडिदेखि हामीले यसमा चाहिँ प्रयास गर्दा गर्दा सरसफाइ गऱ्यौँ। हामीले अब हरेक कुराहरू चाहिँ तानसेन नगरपालिकाबाट, प्रदेशबाट बजेट व्यवस्थापन मिलाएर थोरै थोरै बजेटबाट हामी धेरै काम गरेर यसलाई चाहिँ सौन्दर्यकरण तथा कमलको फुल फुलाउनलाई चाहिँ हामी पुनः एउटा कमललाई चाहिँ यहाँ उत्पादन गराउन सफल भएका छौँ। यसमा ठुलो मेहनतका साथ यत्तिको भएको छ। अब यसलाई हामीले कमल पोखरी चाहिँ पुरै यसमा चाहिँ फुलाउनलाई चाहिँ हामी आगामी वर्षलाई चाहिँ पुरै फुलाउन सक्छौँ भन्ने हाम्रो यो प्रयास हो। र यसमा भएको फोहोरहरूलाई पनि हामी यही वर्ष चाहिँ व्यवस्थापन गर्दैछौँ। अब यसलाई आन्तरिक तथा बाह्य पर्यटकीय हिसाबले पनि यो अत्यन्तै सुन्दर, हाइवेबाट चाहिँ 100 मिटरको दूरीमा रहेको यो चाहिँ सौन्दर्यको लागि अत्यन्तै र पर्यटनको लागि सम्भावना बोकेको यो ठाउँ। त्यसले गर्दा यसलाई चाहिँ हामी अत्यन्तै मेहनतका साथ हामी यसमा चाहिँ लागेका छौँ। र यसमा चाहिँ हामीले अहिले तत्कालै पनि हामी 50 लाखको एउटा योजना चाहिँ सङ्घीय योजना थियो। त्यसले कुनै पनि मासतिरबाट आएका चाहिँ भल ढलहरूलाई यसमा रासायनिक तत्त्वहरू कुनै पनि पर्न नसकोस् भनेर सौन्दर्यकरणको सवालमा चाहिँ हामी प्रदेश सङ्घबाट लगायत हाम्रो स्थानीय सरकारबाट चाहिँ हामीले यहाँ गर्न सक्ने खालको चाहिँ बजेट व्यवस्थापन मिलाएर हामी त्यतातिर हामी अगाडि बढिरहेको अवस्था छ। र यो आन्तरिक र बाह्य पर्यटकलाई भुलाउन निकै राम्रो गन्तव्य बनेको छ। यहाँबाट चाहिँ दिउँसोमा आएर यहाँ बोटिङ गर्ने, कमलको फुलहरू चाहिँ हेर्ने, यो वंशगोपाल महिला सामुदायिक वनको यो काखमा शीतलता अरे यहाँका चाहिँ मठ मन्दिर, ऐतिहासिक सूर्यकुण्ड, यो शिवालय मन्दिर र वंशगोपाल मन्दिर यो आफैमा धार्मिक एकदमै अत्यन्तै राम्रो एउटा चाहिँ पर्यटकीय र अत्यन्तै पुरातात्विक हिसाबले अति महत्त्वपूर्ण बोकेको ठाउँ। यसलाई चाहिँ हामीले यसलाई परिचित गराएर चिनाउन सक्यौँ भने यो शीतल ठाउँमा यो जग्गा व्यक्तिको जग्गा हो, यो देखिएको जग्गा, र यो जग्गालाई हामी अति ग्रहण गरेर यसमा चाहिँ अब व्यक्तिको लागि चाहिँ मुआब्जा दिएर हामीले यसलाई चाहिँ प्राइभेट पार्टनर्सको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्छौँ। यो भयो भने यहाँबाट माथि उहाँ बगैँचासम्मको भागलाई चाहिँ लिन सक्यौँ भने यसमा चाहिँ बोटिङको अत्यन्तै लेक साइडको रूपमा चाहिँ विकास गर्न केही यसमा चाहिँ समस्यै छैन। यहाँ चाहिँ आन्तरिक पर्यटन तथा बाह्य पर्यटनहरूको भिड लाग्ने कुरा चाहिँ निश्चित छ सर।
अब यसको लगभग पेरिमिटरहरू पनि तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ।
हो,
यहाँनिर पहिला त्यो पेरिमिटर पनि थिएन। यो पेरिमिटर वरिपरि चाहिँ अन्य फुलहरू पनि लगाउने, बिचमा चाहिँ कमल पोखरीको जुन कमल फुल फुल्ने हो भने चाहिँ अझै राम्रो देखिन्छ।
यो
त्यो पनि प्रोसेस थियो तपाईँहरूको, के भइरहेछ?
यसमा हामी हो, धन्यवाद सर। यसमा हामी यो पेरिमिटरको लागि हामी यो जिल्ला समन्वय समितिको एउटा भोगाधिकारभित्र चाहिँ रहेको यो पोखरी हो र यसमा चाहिँ यो पोखरीमा चाहिँ हामीले यो पेरिमिटर यो जुन देखिएको यो क्यारीहरू बनाएका छौँ, यो क्यारीहरू चाहिँ हामीले यही डिजाइनमा बनाउने र आगामी संरचनाहरू बनाउँदाखेरि तानसेन नगरपालिकासँग चाहिँ हामीले समन्वय गरिरहेका छौँ बजेट व्यवस्थापनको लागि। यदि त्यो चाहिँ अहिले आगामी वर्षमा आयो भने तत्कालै हामीले यसलाई चाहिँ डिपिआरको प्रक्रियामा अगाडि बढ्छौँ र डिपिआर प्रक्रिया गरेर कहाँ के गर्दा राम्रो हुन्छ, एउटा यहाँ बेन्च निर्माण गरे पनि यो ठाउँमा यो बेन्च राख्ने, यो ठाउँमा एउटा यो गार्डन बनाउने, यो ठाउँमा बिरुवा रोप्ने, यो हरेक किसिमको चाहिँ यहाँ संरचनाहरू जे बन्छ त्यो संरचनाहरू चाहिँ हामीले एउटा चाहिँ भविष्यको परिकल्पना गरेर यसरी चाहिँ काम गर्ने लक्ष्य लिएका छौँ। र बिस्तारै चाहिँ यहाँ सौन्दर्यकरण चाहिँ अलिकति जागेको छ। हामीले अब सौन्दर्यकरणलाई चाहिँ ख्याल गरेर अहिले चाहिँ अब यो रातिमा चाहिँ अलिकति असुरक्षित जस्तो भाग भएको भएर यहाँको हरियाली रुखको मुनितिर चाहिँ हामी लाइटिङ, कमल पोखरीमा चाहिँ लाइटिङ सिस्टम पनि हामी वडा कार्यालयबाट चाहिँ यही वर्षमा राख्दैछौँ। यसलाई हामी चाहिँ वडाको गौरवको एउटा चाहिँ योजनाको रूपमा चाहिँ हामीले हरेक बजेटहरूलाई चाहिँ हामीले यहाँ मेहनत गरेको परिस्थिति चाहिँ छ।
बिहानमा चाहिँ मर्निङ वाक गर्ने, त्यसै गरी साँझमा इभिनिङ वाक गर्ने व्यक्तिहरू चाहिँ यहाँ आइराख्नुहुन्छ।
त्यसैलाई जोडिदिन्छु मैले।
उहाँहरूलाई चाहिँ जे होस् मर्निङ वाकले मात्र हुँदैन, अहिले चाहिँ आधुनिक जमानामा केही व्यायामहरू गर्ने त्यस्तो पनि हुन्छ, त्यस सम्बन्धी चाहिँ के छ तपाईँहरूको प्लान?
हो हजुर, हजुरले भन्नुभएको कुरालाई हामीले मध्यनजरै गरेर अब यही वर्षमा चाहिँ हामी यो असाढभित्र हामीसँग म्याचिङ फन्डमा चाहिँ 50-50 50-50को योजना चाहिँ हामीसँग छ र त्यसमा चाहिँ हामी उपभोक्ताहरूले चाहिँ 2,50,000 र नगरपालिकाबाट 2,50,000को म्याचिङ फन्डमा चाहिँ यहाँ खुल्ला व्यायामशाला चाहिँ राख्दैछौँ। र जो यो मर्निङ वाक इभिनिङ वाक गरिसकेपछि आएर त्यहाँ चाहिँ त्यो पार्क जस्तोमा चाहिँ बस्ने र आफूले सकिन्छ भने आफूले हिँड्न नसक्ने मान्छेहरूको लागि पनि मध्यनजर गरेर त्यो खुल्ला व्यायामशालाको रूपमा चाहिँ एक्सर्साइज गर्ने र यहाँ पर्यटन जति सक्यो धेरै यही ठाउँको मान्छेहरू पनि यहाँ दिनदिनै आउने जाने आउने जाने गर्दा गर्दै यहाँ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम धेरै बृहत मान्छेहरू यहाँ चाहिँ पर्यटनहरू आउँदो रहेछन् भन्ने खालको चाहिँ यो सन्देश दिनलाई पनि हामीले यो ठाउँमा चाहिँ खुल्ला व्यायामशाला चाहिँ राख्ने निर्णय गरेका छौँ। यो तालको छेउमा हाम्रो बस्नको लागि चाहिँ हामीसँग बेन्चहरू अभाव भएको कारणले गर्दा हामी डिभिजन वन कार्यालय पाल्पालाई अनुरोध गऱ्यौँ र महिला सामुदायिक वनबाट त्यहाँ हामीले प्रपोज गऱ्यौँ र उहाँहरूले चाहिँ स्वीकार गर्नुभयो र 2 लाखको बजेटबाट हामीले करिब 5 लाखको यो बाटिका निर्माण गरेका छौँ। र यहाँ पानी आउँदा पनि त्यहाँ ओतिने र अब यो चाहिँ वनलाई सुरक्षा पनि हुने र यो कमल पोखरी तालको सौन्दर्यकरणलाई पनि यसले चाहिँ राम्रो हुने भएकोले एकदमै राम्रो खालको चाहिँ हामीले कङ्क्रिटको प्रयोग बढी नगरिकन यसमा चाहिँ काठहरू बढी प्रयोग गरेर चाहिँ हामीले एउटा बाटिका निर्माण गरेका छौँ जो अत्यन्तै सुन्दर छ। र आगामी वर्षहरूमा चाहिँ हामीले प्रदेशको बजेटहरूलाई पनि पहल गरेका छौँ, नगरको बजेटलाई पनि हामीले चाहिँ माग गरेका छौँ र सायद अब यो वर्षमा चाहिँ आउने, अब आगामी वर्षमा आउने बजेटले यस्ता बाटिकाहरू चाहिँ यहाँ चाहिँ 2-4वटा चाहिँ निर्माण गर्न पर्ने आवश्यक चाहिँ देखिएको छ। त्यसले गर्दा आगामी वर्षमा चाहिँ हामीले 2-3टा चाहिँ अझै यस्तै ऊहरू थप यस्तो बाटिकाहरू थप गर्दै जाने लक्ष्य लिएका छौँ।
बिहान र बेलुकाको समयमा चाहिँ धेरै यहाँका व्यक्तिहरू चाहिँ यहाँनिर हामी देखिरहेका हुन्छौँ, मर्निङ वाक गर्न, इभिनिङ वाक गर्न आउनुहुन्छ। जस तपाईँहरूले यो काम चाहिँ थालनी गर्नुभएको छ, मान्छेले पत्याउने अवस्था थिएन, जताततै पुरै एउटा पानीको जुन तालमा जुन पानी देखिन्छ त्यो पानी देखिने अवस्था पनि थिएन, पुरै हरियाली मात्र देखिन्थ्यो। अहिले चाहिँ यतिको काम गर्न सफल हुनुभएको छ। तपाईँहरूको यो काम चाहिँ एकदमै राम्रो होस्, राम्रो छ। धन्यवाद छ हजुरलाई।
हस्, thank you.
पाल्पाको प्रभासमा रहेको कमल पोखरीको यो पहिलाको दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। यसरी जलकुम्भी चाहिँ सफा गरिएको थियो र अहिले चाहिँ कमल फुल फुलिसकेको छ, धेरै राम्रो भइसकेको छ। तपाईँहरू पनि भिडियो हेर्नु भएको छ भने एकचोटि आउनुहोस्, एकदमै राम्रो, एकदमै उत्कृष्ट, एकदमै राम्रा राम्रा कमल फुलहरूले भरिएको कमल पोखरीलाई एकचोटि निहाल्ने प्रयास गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा तपाईँको अमूल्य कमेन्ट छोड्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बसन्त गर्दै बिदा हुन्छु। नमस्ते, तपाईँहरूको पल शुभ बितोस्। तिम्रो नाम भन्दैछौ रे? नाम के रे? शिवानी घरती। र पछाडि तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै सेत्तामै कमल फुलिसकेको छ। र यसको
बाबा मेरो कोही
विगत कस्तो थियो अनि वर्तमान कस्तो भइरहेछ। कमल पोखरीमा चाहिँ माछा मार्न धेरै ठाउँबाट मानिसहरू आउनुहुन्छ। र हजुरको घर चाहिँ कहाँ हो रे? धनगढीको मान्छे चाहिँ माछा मार्नका लागि यतिखेर कमल पोखरीमा हुनुहुन्छ। जस पोहोर पनि मार्नु भएको थियो तपाईँले है, 5 केजीको माछा मार्नु भयो है? 5.5को माछा मार्नु भएको थियो, अहिले पनि माछा मार्न आइसक्नु भएको छ।
माछा छ र
माछा ठुलो ठुलो छ नि छोरी त्यहाँ, कसो गर्छ रे?
छुम छुम कस्तो ए पानी जस्तो जस्तो गोलो गोलो।
यहाँ पानीमा खस्यो भने त छोरो मरिन्छ नि।
कहाँबाट?
लो यो डिगबाट तल पानीमा खस्यो भने
ए हामी
यो त धेरै ठुलो छ रे, मरिन्छ रे के। एकचोटि हाई गरिदियो त, हाई भन्थ्यो। सन्चै हुनुहुन्छ भन।